प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको अवरोध र नारावाजीकाबिच शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विधेयक पारित गरियोस् भनी प्रस्ताव गरेका थिए। कांग्रेस सांसदले ओइल घेराउ गरे पनि सभामुख महराले मन्त्री पोखरेललाई विधेयक प्रस्तुत गर्न समय दिएपछि प्रतिपक्षी सांसदहरूले मन्त्रीलाई रोक्ने प्रयास गरे, तर मर्यादा पालकले रोस्ट्रममा मन्त्री पोखरेललाई पुर्याएपछि हात हल्लाउँदै विधेयक पेश गरे।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
विधेयक पेश भएपछि कांग्रेस सांसदहरूको नाराबाजीका बीच विधेयक पारित भएको सभामुख महराले घोषणा गरे।
यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
आफूहरूको विरोधका बीच विधेयक पारित गराएपछि सरकारले निषेधको राजनीति सुरु गरेको कांग्रेसले निष्कर्ष निकालेको छ। चिकित्सा शिक्षा क्षेत्रमा सुधार ल्याउन माग गर्दै पटक पटक अनसन गर्दै आएका डाक्टर गोविन्द केसीको जीवनमाथि समेत सरकारले खेलवाड गरेको भन्दै कांग्रेसले सडक र सदनबाट संघर्ष गर्ने चेतावनी दिएको छ।
मै प्रधानमन्त्री भएको महाकाली सन्धिको बेलामा मनमोहनजीले ओइल गर्दाखेरि, मनमोहन अधिकारीले ओइल गर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, तिनले भने आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईटा नेताको समेत मानमर्दन हुने गरेर नामै सुन्न नचाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न विरोधका हाम्रो संसद मात्रै बाहिर पनि हाम्रो यसको विरोध कायमै रहने कुरा म जनाउन चाहन्छु। विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा।
तर सरकारले भने संसदीय परम्परा अनुसारै विधेयक संसदबाट पारित भएको भन्दै प्रतिपक्षी दल कांग्रेसको अवरोधको कुनै औचित्य नभएको दावी गरेको छ।
संसदको एउटा प्रक्रियामा गएको जनप्रतिनिधि संस्थाले यसलाई अगाडि बढाएको सन्दर्भमा यसको गरिमालाई, यसको पद्धतिलाई, यसको चाहिँ संस्कृतिलाई सम्मान गर्दै उहाँले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिनु। अहिले त मैले राष्ट्रिय सभामा जानु छ र यसका विविध पक्षहरूको बारेमा अरू छलफलहरू गर्नुपर्ने कुराहरू छ र म सबैलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि यो विधेयक साँच्चै यो स्वास्थ्य शिक्षाको सुधारको दृष्टिकोणले चाहिँ यो सही ढङ्गले अगाडि बढेको चाहिँ म विश्वास।
प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाले पारित गरी राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्नेछ। डाक्टर गोविन्द केसी आफूसँग भएको सम्झौता अनुसार विधेयक पारित गर्न माग गर्दै 16औं पटकको अनसनमै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।